बुद्ध र भैरवको देशबाट जन्मेको छौँ नि त। यो बुद्ध पनि जन्मेको देश हो, यो भैरव पनि भएको देश हो क्या। यो दुइटै हुन्छ नि त उहाँसँग। उहाँले तपाईँलाई कम्प्यासनेट मात्रै होइन, स्ट्रेङ्थ छ नि त उहाँसँग त। त्यो त मैले देखेँ नि त। अब अरू लिडरहरू पनि छ, हेर्नुहोस् रविजीको पनि त्यो छ, कम्प्यासन छ उहाँसँग है, देखिन्छ उहाँको, बुझ्नु भएन। एउटा प्याटर्न हुन्छ नि त ह्युमन बिङमा त, होइन भनौँ न। त्यो जति आज यो गरे पनि जो गरे पनि एउटा सिस्टमेटिकली इन्टरफेस लियो भने त प्याटर्न देखिन्छ नि त। सो
आफ्नो जस्तो चाहना छ त्यस्तै प्रतिबिम्ब खोज्नु भएन, होइन त्यसो भए?
हो, आफ्नो खोज्नु भएन। अनि अझ कुरा के छ भने उहाँ चाहिँ एउटा निड हो क्या हर्कज्यू चाहिँ, बुझ्नु भएन। बालनजी पनि एउटा निड हो अहिले, रविजी पनि निड हो चेन्जको लागि। तर हर्कजीको निड चाहिँ अर्कै धार्मिक वेमा पनि छ नि त, धर्म पनि जोडिन्छ। किन यो कर्मकाण्ड गर्ने, यो श्रम गर्ने, यो दान गर्ने, तपाईँलाई थाहा छ यो in a very spiritual point of view कलियुगमा हामीले दान गर्नुपर्छ भन्छन् होइन। यो हरेक युगको एउटा ठुलो धर्म छ, मोक्षको लागि दान गर्नुपर्छ भन्छन्। कहाँ गर्ने दान तपाईँ भन्नु त? तपाईँले सक्नुहुन्न दान गर्न। म तपाईँलाई यो क्वेसन गर्छु, तपाईँ भोलि दान गर्नु भने तपाईँको सस्पेसन निक्लिन्छ कि माइन्डमा, मैले राम्रो गरेँ कि गरिनँ। यहाँबाट मुक्त दिनु पऱ्यो हामीलाई। हामी पनि बुढो हुन्छौँ एक दिन, होइन, को थाहा कहाँ हुन्छ के हुन्छ। दान त गर्न पाइँदैन, मन लाग्छ नि आफ्नो देशको लागि गर्न मन लाग्छ। What better than this format? यो फर्मेटलाई एकदम नेपालीले एक्सेलरेट गर्नुपर्छ। हर्कज्यूले I hope उहाँले पोजिटिभली लानुहुन्छ है, सबैले उहाँलाई सहयोग गर्नुपर्छ यो कुरामा चाहिँ। There is no opposition to this. जो अपोजिसन हुन्छ त्यो एनिमी नै हुन्छ, म साँच्चै भन्छु।
हर्कजीप्रति अलिक बढी नै अनुराग भयो कि?
होइन, मैले उहाँको किन प्रशंसा गर्छु भने म जहिले पनि अलिकति तितो छुच्चो मान्छेलाई नै चाहन्छु कि म पनि अलिक त्यस्तै छु है। तपाईँसँग बोल्दाखेरि त अब त मैले राम्रो बोल्नै पऱ्यो, तर त्यो तितो छुच्चो भएन हुँदैन कि, बुझ्नु भएन। उहाँले जति जे गरे पनि, जति भने पनि, उहाँले तितो बोले पनि डायबिटिज त ल्याउनु हुन्न नि, सुगर त माथि राख्नुहुन्न नि, एकदम ठिक हुनुहुन्छ उहाँ अहिले अब जे बोलिराख्नुभयो, जसरी बोलिरहेको छ। अनि अर्को कुराहरू म तपाईँलाई भन्छु, उहाँको एभोल्युसन पनि हुन्छ नि त, बिस्तारै बिस्तारै उहाँ चाहिँ एभोल्युसन ल्याउँदै आउनुहुन्छ। किन कति राम्रो हुन्छ नेपालमा 5-6 जना इस्टाब्लिस्ड फ्युचरको लागि पोलिटिसियन आयो भने नेपाल सिक्योर हुन्छ नि त, त्यस कारण डेमोक्रेसी सिक्योर हुन्छ। यो त ठुलो इम्पोर्टेन्ट कुरा हो कि।